सभामुख महोदय, विनियोजन विधेयक र यस वर्षको नीति तथा सिद्धान्त तथा प्राथमिकतामा कुरा गर्दै गर्दा म केही आफ्नो तर्फबाट रायहरू, यसमा सुझावहरू र यसलाई कसरी सुधार गर्न सकिन्छ होला आगामी दिनमा भन्ने कुराहरू राख्न चाहन्छु। यो एउटा अङ्ग्रेजीमा भनिन्छ, the freedom of expression is nothing if you don't have freedom of thought. हामीले सोच्न सिकाउँदैनौँ भन्ने अभिव्यक्तिमा स्वतन्त्रता मात्र दिएर हुँदैन। हामीमा कतिवटा नयाँ कुराहरू हामीले योजना गर्ने, सोच्ने कुराहरूमै सुधार लिएर आउनुपर्ने, जसरी हामी प्रोग्रामहरू बनाउँछौँ त्यसमै सुधार लिएर आउनुपर्ने देखिन्छ। एकजना अमेरिकन राइटर एमी वेभले the signals are talking भन्ने किताबमा स्ट्राटेजी म्यानेजमेन्ट, योजनाहरू बनाउने कुराहरूको व्याख्या गर्दै गर्दा ट्याक्टिक्स, स्ट्राटेजी, भिजन र इन्भिजन भनेको कार्यनीति, रणनीति, दर्शन र परिकल्पनाको कुरा गरेको छ। हामीका राजनीतिक रूपमा विभिन्न अवसरहरू आउँदै गर्दा, पाउँदै गर्दा यो 7 दशकको कार्यकालमा, 7 दशकको राजनीतिक यात्राको क्रममा पटक पटक शक्तिशाली सरकारहरू बन्दै गर्दा र यसपालि पनि दुई तिहाईको ठुलो पहिलो र दोस्रो दलले सरकार बनाउँदै गर्दा प्राथमिकता के हुनुपर्थ्यो भनेर त्यो किताबको भनाइअनुसार चाहिँ ट्याक्टिक्स भनेको कार्यनीतिमा फोकस हुनुपर्थ्यो भनेर भन्छ। तर हाम्रो सिद्धान्त तथा प्राथमिकतामा हामी त्यो कार्यनीतिमा कति, जस्तै अहिलेको विकास, देशको अगाडि आर्थिक अवस्था अगाडि बढाउने, जीविकोपार्जन र अहिलेको दैनिकी सबै कुराहरू सुधार्ने हो भने हामीले सुधार्नुपर्ने सुशासन हो भनेर भन्छ। सुशासन नसुधारिकन यो पानी जहाज र मोनोरेलको सपनाहरू बेचेर मात्र राजनीति हुँदैन। त्यसले हामीलाई अल्झाउने र बल्झाउने कुरा मात्र गर्छ। किनकि हामीलाई चाहिएको छ ड्राइभिङ लाइसेन्स 5 दिन 10 दिनमा कसरी आउँछ भनेर चाहिएको छ, तर हामी पानी जहाज अफिसको उद्घाटन गर्छौँ भनेको हामीलाई सुधार कहाँ गर्नु छ त्यो कुरामा हामी केन्द्रित भइराखेको छैनौँ। अझै पनि हामी गलत कुराहरूमा लागिराखेको छौँ भन्ने कुरा हो। सो पहिला त्यहाँबाट हामीले सुधार गर्नुपर्छ कि भनेर यो फ्रेजर इन्स्टिच्युटले भर्खरै आर्थिक स्वतन्त्रताको इकोनोमिक यो economic freedom of the वर्ल्डको रिपोर्ट निकाल्दै गर्दा उसले केही कुराहरू सुझाव दिएको छ र नेपालको हकमा हामीले पर क्यापिटा र जिडिपीको साइज बढिराखे तापनि विगत 20 वर्षदेखि हाम्रो इकोनोमिक फ्रिडम, आर्थिक स्वतन्त्रताको सूचकाङ्कमा हाम्रो सुधार नभएको भन्ने देखाउँछ। हाम्रो साइज अफ इकोनोमी र पर क्यापिटा बढेर पनि यदि आर्थिक स्वतन्त्रता बढिराखेको छैन भने त्यो मैले अघि भनेको जस्तै हामी सोच्न सिकाइराखेको छैनौँ, तर अभिव्यक्तिको स्वतन्त्रता दिइराखेको छौँ भनेको त्यो सकारात्मक रूपमा त्यसले परिणाम नल्याउन सक्छ। तर त्यो कसरी हुन्छ भन्दै गर्दा एउटा चाहिँ साइज अफ गभर्मेन्ट, हाम्रो सरकारको आकार धेरै ठुलो भयो। सङ्घीयता हुँदै गर्दाखेरि हामीले नम्बर अफ इन्स्टिट्युसनहरू चाहिँ धेरै थप्यौँ सङ्घीयताको सबलीकरणको लागि र यसको संविधानको संस्थागत अभ्यासको लागि। तर पहिला खोलिसकेको बन्द गर्नुपर्ने सङ्गठन, संस्थाहरू, युनिटहरू चाहिँ हामीले बन्द गरेनौँ। योभन्दा 2 वर्ष अगाडिको सिद्धान्त तथा प्राथमिकतामा वाचन हुँदै गर्दा हामीले 112वटा इन्स्टिट्युसन चाहिँ बन्द गर्नुपर्ने छ, जसको अब अर्थ छैन भनेर सुनेको थियौँ, तर त्यो बन्द भएन। त्यसैले गर्दा हामीलाई त्यसले खर्च धेरै बढाइराखेको छ। अब हामीलाई यो टेक्नोलोजीहरू कसरी इन्हान्स गर्ने त्यो कुराहरू चाहिएको छ, तर हामी विभिन्न आयोग र नियोगहरू खडा गरेर त्यसमा राजनीतिक नियुक्तिहरू राखेर त्यसको सङ्ख्या मात्र बढाउने र नियुक्तिहरू मात्र राख्ने कुरा गरिरहेको छौँ। अर्को हामीले बजारमा त्यो लेभल प्लेइङ फिल्ड दिइराखेको छैन, लेभल प्लेइङ ग्राउन्ड दिइराखेको छैनौँ। जस्तै उदाहरणकै लागि हामीले हेऱ्यौँ भने कुनै इन्स्टिट्युसनले फरक फेसिलिटी पाइराखेको हुन्छ, तर त्यही क्षेत्रमा काम गर्ने अर्को संस्थाले चाहिँ त्यो फेसिलिटी पाइराखेको हुँदैन। यो अर्को कुरा हो। अर्को हामीले बजारबाट गभर्मेन्टले इन्टरनल बरोइङ र त्यो चाहिँ यतातिर पब्लिक इन्टरप्राइजमा जुन एक्सपेन्डिचरहरू खर्च जुन भइराखेको छ सार्वजनिक संस्थानहरूमा, त्यसको रेट अफ रिटर्न हेर्दै गर्दा हामीले व्यर्थको खर्च गरिराखेको छौँ। त्यतिकै पैसामा नेपाल एयरलाइन्सको लगानी कति छ र बुद्ध एयरको लगानी कति छ, उसको कार्यविधि स्ट्यान्डर्डाइज्ड अपरेटिङ प्रोसिड्युर के छ र उसको के छ, यो सबै हामीले तुलना गरेर हेर्दै गर्दा पनि हामीले कतातिर खर्च गरिराखेको छौँ र त्यो खर्च गर्नलाई पैसा कहाँबाट लिएर आइरहेको छौँ। हामीले जुन इन्टर्नल बरोइङ गरिराखेको छौँ, अब त्यो बाध्यता हाम्रो के पनि हो भने इन्टरनेसनल अन्तर्राष्ट्रिय बजारमा हाम्रो जुन क्रेडिबिलिटी घटिराखेको छ, हामी ग्रे जोनमा ग्रे उसमा गइराखेको छौँ। त्यसले गर्दाखेरि होइन गभर्नर नियुक्तिमा हामी यो पार्टीको भनेर खुल्लम खुल्ला भनिराखेको छौँ कि यो पार्टीको भागमा पर्यो भनेर। हामीलाई त्यो भन्न पनि लाज लागिरहेको छैन कि गभर्नर चाहिँ फलानु पार्टीले पायो रे भनेर। अनि त्यो स्थितिसम्म हामी गइसक्यौँ। अनि त्यसपछि इन्टरनल बरोइङ हाम्रो बाध्यता हुँदैछ, बिस्तारै बिस्तारै विदेशीले हामीलाई पैसा दिन छाड्छ होला। साउन्ड मनी र फ्ल्याट मनीको कन्सेप्सन हेर्दा हामीले इन्फर्मल इकोनोमीलाई धेरै प्रायोरिटी दिइराखेको छौँ, छोडिराखेको छौँ। यो सबै कुरा अब यसमा हामीले नम्बर अफ इन्स्टिट्युसन यसमा हेर्दै गर्दा सुधार चाहिँ कसरी गर्नुपर्छ होला भनेर भन्दै गर्दा मैले एउटा सांगठनिक अभ्यासहरू, दोस्रो राजनीतिक संस्कार र तेस्रो हाम्रो कार्यविधिहरू, यो तीनवटा हेर्छु। सांगठनिक अभ्यासमा हामीले जहिले पनि सांगठनिक संरचना भनेपछि त्यो भन्नुको अर्थ चाहिँ अर्को थप सङ्गठन भनेर मात्र सोच्यौँ, यसको सांगठनिक संरचना क्षमता बढाउनुपर्छ भनेर सोचेनौँ। त्यसले गर्दाखेरि जसको इक्जाम्पल हामी फेडरल स्ट्रक्चरमा सङ्घीय संरचनामा गएपछि हाम्रो नम्बर अफ इन्स्टिट्युसन बढायौँ, तर त्यसलाई यसमा फेडरल स्ट्रक्चरमा मात्र बढायौँ, तल बढाएनौँ। बजेट 18 खर्बमा 5 खर्ब जति हामीले प्रदेश र स्थानीय तहमा पठाउँछौँ, तर पैसा मात्र पठायौँ, क्षमता पठाएनौँ, क्षमता बढाउनतिर लागेनौँ। त्यसैले गर्दा प्रादेशिक रूपमा आज पनि औसत रूपमा हेर्ने हो भने सातवटै प्रदेशले 20-25% बाहेक खर्च गर्नै सकेको छैन, किनकि पैसा मात्र पठायौँ हामीले, स्किल पठाएनौँ, रणनीति पठाएनौँ। त्यसैले गर्दा त्यसमा एउटा काम गर्नुपर्नेछ। अर्को राजनीति, राजनीति हाम्रो लागि निर्वाचन मात्र भइदियो। एउटा चुनावदेखि अर्को चुनावको समय 1825 दिन हुँदो रहेछ। एउटा निर्वाचनदेखि अर्को निर्वाचनको समय 1825 दिन हुँदो रहेछ। नेपालको राजनीतिको अभ्यासमा हामी 25 दिन सेलिब्रेट गर्छौँ, चुनाव जितेपछि घर दैलो गर्छौँ, धन्यवाद भन्छौँ, प्रसाद खान्छौँ, मिठाई खान्छौँ, तर त्यसपछि 1800 दिन चाहिँ हामी अर्को चुनावको तयारीमा लाग्छौँ। अहिले नै यहाँ हामी संसदमा सिद्धान्त तथा प्राथमिकतामा कुरा गर्दै गर्दा अगाडिको रहहरू कति खाली छ, किनकि सबैजनालाई अर्को चुनावको चिन्ता भइसक्यो। अब अर्को चुनाव कसरी जित्ने, आन्तरिक रूपमा र बाह्य रूपमा कसरी जित्ने भन्ने कुराको। सो हामीलाई राजनीति भनेको एउटा चुनावदेखि अर्को चुनाव मात्र भयो, तर यो बिचमा मैले गर्नुपर्ने कर्तव्य के हो, पर्फर्म के हो, म कहाँ उपस्थित हुनुपर्ने, कानुन कस्तो बनाउनु पर्ने, मेरो सहभागिता संलग्नता के हुनुपर्ने, त्यो कुरा भइदिएन। त्यसैले गर्दा पहिलो इन्स्टिट्युसन भनेको नम्बर अफ इन्स्टिट्युसन भयो, त्यसलाई सङ्ख्यागत रूपमा होइन, त्यसको क्षमता अभिवृद्धि आवश्यक छ भन्ने भएन। तर त्यो रिस्ट्रक्चरिङको कुरा गर्दै गर्दा अहिले प्रशासनिक एकरूपता अन्तर्गत भारतले एकदम राम्रो उदाहरण दिइराखेको छ र यो कार्तिक मुरलीधरनले 2024 लेख्नुभएको किताबमा पनि उहाँले भन्नुभएको छ कि यसमा हामीले एउटा टार्गेट सेट गर्नुपर्छ कुनै पनि इन्स्टिट्युसनको। हाम्रो टार्गेट के त? हाम्रो सङ्गठन सरकार अन्तर्गत रहेको इन्स्टिट्युसनको टार्गेट के हो? तर टार्गेट जसले सेट गरेको छ, म्याट्रिक्स बनाएको छ र उसले आफ्नो लागि डेडलाइन तोकेको छ, त्यो सङ्गठन र त्यो संरचनामा यही देशमा पनि राम्रो कामहरू पनि भएको छ, जसको एउटा उदाहरण हामी खोपको लिन सक्छौँ।
मान्यज्यूको समय 1 मिनट बाँकी।
खोप जुन हाम्रो अभियानहरू छ त्यो सफल छ। म सार्वजनिक लेखा समितिमा रहेर सार्वजनिक लेखा समिति अन्तर्गत स्वास्थ्य मन्त्रालयको बेरुजु फर्च्योटको छलफलमा बस्दै गर्दा एउटा तथ्याङ्क पाएँ, एकदम सुखद तथ्याङ्क, कि अहिले विश्वमा हरेक 10,000 बच्चा जन्मिँदै गर्दाखेरि औसत मृत्यु 15 जना रहेछ, हाम्रो देशमा 6 जना मात्र रहेछ।
भनेपछि त्यो हाम्रो सफल भयो, किनकि त्यसमा फिक्स म्याट्रिक्स छ, त्यसको टार्गेट छ र डेडलाइन छ। त्यहाँ भोलि आउनुहोस् भन्ने कुरा हुँदैन। तर जहाँ हामी भोलि हुन्छ पर्सि पनि काम गरे हुन्छ, त्यहाँ हामी बिग्रिराखेको छौँ। त्यसैले त्यसमा संरचनागत सुधार हामीलाई चाहिएको छ। र अर्को कार्यविधि एसओपी, स्ट्यान्डर्डाइज्ड अपरेटिङ प्रोसिड्योर, विश्वव्यापी रूपमा यसको एकदमै धेरै अभ्यास भइरहेछ। हामी गर्दैनौँ किनकि त्यसले हामीलाई आफैलाई बाँध्छ भन्ने डर छ। यो तेस्रो कुरा। तर यो कसरी गर्न सकिन्छ भने एउटा इन्टिग्रेटेड पोलिसी चाहियो, एकीकृत नीति चाहियो, किनकि हाम्रो नीतिहरू एक अर्कामा बाँझिराखेको छ। एउटै सरकारको दुईवटा नीति बाँझिन्छ।
मान्यज्यू, समय समाप्त भयो।
सभामुखज्यू टुङ्ग्याइहालेँ। अर्को एकीकृत योजना चाहियो। एउटै सडक तीनचोटि किन खनिन्छ वर्षमा? यो ट्याक्स पेयर्सको मनी किन व्यर्थमा खर्च गर्छौँ? तेस्रो चाहिँ इन्टिग्रेटेड सेटलमेन्ट चाहियो, एकीकृत बस्ती चाहियो। यो तीनवटा कुरामा हामीले काम गरेर यसरी नीतिगत रूपमा एउटा सिद्धान्त र टार्गेट, म्याट्रिक्स र डेडलाइन बनाएर गयो भने हामी पनि राम्ररी काम गर्न सक्छौँ। तर त्यसको लागि हामी आफैप्रति कठोर हुनुपर्छ र आफूप्रति सुमसुम्याएर गरिने व्यवहारले अहिले जसरी गरिरहेको छौँ सबै ठिक छ, म नै सबैभन्दा राम्रो भनेर जसरी हुन्छ त्यसरी चाहिँ सुधार हुँदैन। त्यसैले गर्दाखेरि यसमा हामीले प्रतिपक्षको बेन्चमा रहँदै गर्दा कसरी सघाउन सक्छौँ, किनकि हामी प्रतिस्पर्धी हौँ तर दुश्मन होइन। हामी सहकार्य, सहकर्म र सहयात्रा गर्न पनि सक्छौँ। धन्यवाद।
माननीय ज्ञानबहादुर शाही, समय 11 मिनट, त्यसपछि माननीय प्रकाश ज्वाला।